नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी संघ लिमिटेड नेप्सकुन 2078 साल साउन 32 गते आजबाट विधिवत रूपमा 34 वर्ष प्रवेश गरेको छ। यसबीचमा नेपालको वित्तीय सहकारी अभियानले विभिन्न आरोह अवरोह पार गरेको छ। संस्थापक अध्यक्ष स्वर्गीय बोजराज घिमिरेले 3 दशक अघिदेखिको सपना साकार बनाउन कैलाश भक्त प्रधानाङ्गको 14 वर्षको अनवरत र अविश्रामित 5 कार्यकाल, मिनराज कणेलको 2 कार्यकाल र ऋषिराज घिमिरे र डिबी बस्नेतको एक-एक कार्यकालको कुशल नेतृत्वसँगै प्रत्यक्ष संलग्न सबै सञ्चालक र व्यवस्थापनको योगदान आज बृहत्कार स्वरूपसँगै विशिष्ट पहिचान निर्माणमा सफल साबित भएको छ। कठिन परिस्थितिहरूको सामना गर्दै नेप्सकुन आज अन्तर्राष्ट्रिय सञ्जालमा दर्बिलो उपस्थिति जनाउँदै वित्तीय सहकारीहरूको परिपक्व राष्ट्रिय छाता संगठन बनेको छ। इतिहासको दरिलो आधारशिलामा वर्तमानको शिल्पी नेतृत्वसँगै विज्ञान प्रविधिको लेपले यो अभिभावक संघ अझ अग्लिँदै जानेमा दुई मत छैन। आफ्नो 34औं स्थापना दिवसको अवसरमा संघले नेपालका वित्तीय सहकारीहरूको साझा राष्ट्रिय संकल्पका रूपमा सामना शक्ति विकासका लागि सद्भावपूर्ण सहकार्यको मूल मन्त्र अगाडि सारेको संघका ध्येय वित्तीय सहकारीको समावेशी एवं स्मार्ट सेवा सुनिश्चित गरी सदस्यको जीवनस्तर सुधार रहेको छ भने सबल र दिगो वित्तीय सहकारीहरूको साझा सञ्जालको परिकल्पना गरिएको छ। रणनीतिक योजनामा निहित लक्ष्य र उद्देश्य साकार पार्न 19 सदस्यीय सञ्चालक समिति, 3 सदस्यीय लेखा सुपरिवेक्षण समिति, विभिन्न उपसमितिहरूको प्रण तथा केन्द्रीय कार्यालय सहित फिल्ड कार्यालय र विस्तारित सेवा केन्द्रमा कार्यरत कर्मचारीहरूको सामूहिक प्रतिबद्धता रहेको छ। 33औं स्थापना दिवसको अवसरमा मुलुकमै पहिलो पटक नेप्सकुनको अगुवाईमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीबाट सम्बन्धन प्राप्त सहकारी व्यवस्थापन कोर्स सुरु गरिएकोमा हालसम्म बचत तथा ऋण परिचालक र रिसेप्सनिस्ट एवं क्यासियर जस्ता विषयमा प्रमाणीकृत पाठ्यक्रमको अध्यापन सुरु भएको छ। यसले सहकारी क्षेत्रमा आवश्यक सैद्धान्तिक र प्रयोगात्मक ज्ञानसहित दक्ष जनशक्ति विकासमा अतुलनीय योगदान पुर्याउने विश्वास लिइएको छ। स्थानीय तहसँगको सहकार्यमा गत वर्षदेखि सुरु गरिएको आधारशिला कार्यक्रमलाई सिकाइको आन्तरिकीकरणसँगै सबै प्रदेशमा विस्तार गरी वित्तीय पहुँच र यथेष्ट गुणस्तर विकास नपुगेका हिमाल, पहाड र तराईका सहकारीहरूको गुणात्मक विकासका लागि प्राविधिक एवं वित्तीय साझेदारी सहितको सवाललाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्ने योजना रहेको छ। एसियाली स्तरको स्तरीकरण कार्यक्रम एक्सेस, गुणस्तर सुनिश्चितता सम्बन्धी राष्ट्रिय कार्यक्रम प्रोबेसन, जोखिममा आधारित साको सुपरिवेक्षण कार्यक्रम कर्प्सकै प्रारूपमा सञ्चालन हुने आधारशिला कार्यक्रमले साकोस अभियानलाई स्वस्थ, मर्यादित र दिगो बनाउने लक्ष्य बोकेको छ। यसै वर्ष संघले उद्योग विभागबाट राष्ट्रिय स्तरको ब्रान्डिङ कार्यक्रम प्रोबेसन र नेकोस सफ्टवेयरका लागि ट्रेडमार्क दर्ता प्रमाणपत्र समेत प्राप्त गरेको छ। संघ मार्फत सञ्चालित अनलाइन एवं छापा सञ्चार माध्यमहरूलाई सहकारी अभियानको साझा सञ्चार माध्यम बनाई सूचनाहरूको मूल प्रवाहीकरण गर्न साकोस आवाज र साकोस आवाज.co.np प्रभावकारी बन्दै गइरहेका छन्। संघको व्यावसायिक र संस्थागत दिगोपनको आधार अन्तर्लगानी कार्यक्रमबाट देशभरका सदस्य संस्थाहरू लाभान्वित बनेका छन्। 3 प्रदेश संघ, 63 जिल्ला संघ र करिब 4100 प्रारम्भिक सदस्य संस्था मार्फत 33 लाख बढी व्यक्तिगत सदस्यहरू जोडिएको संघले सदस्य मागको आधारमा कार्यालयहरू विस्तार गरिरहेको छ। विगतका वर्षहरूमा झैँ व्यावसायिक साझेदारीको क्षेत्रमा नेप्सकुनको सहकारिता थप सुव्यवस्थित र सबल बनेको छ। सदस्य प्रदेश संघहरू र झन्डै 2 दर्जन जिल्ला बचत संघहरूसँगको साझेदारी, राष्ट्रिय युवा परिषद नेपाल सँगै एसियाली ऋण महासंघ अकुको प्राविधिक सहयोगमा सञ्चालित व्यवसाय विकास सेवा बीडीएस कार्यक्रमहरूमा सहकार्यले सहकारी मार्फत युवा तथा महिला उद्यमशीलता सुलभ ऋण प्रवाह कार्यक्रमलाई प्रभावकारी बन्दै गएको छ। यसबीच अनपेक्षित रूपमा भित्रिएको कोभिड महामारीले जन्माएका वित्तीय तथा गैरवित्तीय समस्या समाधानका लागि नेप्सकुनले सदस्य संस्थालाई निरन्तर आवश्यक वित्तीय, गैरवित्तीय परामर्श, शिक्षा, तालिम र प्राविधिक सुझाव प्रदान गर्नुका साथै सेवा निरन्तरताका लागि मार्गदर्शन गरेका मार्गदर्शनले साकोस अभियानको सेवा निरन्तर र सुरक्षामा उल्लेख्य प्रभाव पारेको छ। सम्भावित प्राकृतिक वा अन्य विपदबाट आइपर्ने वित्तीय समस्या समाधानका लागि संस्थागत तहमा विपद व्यवस्थापन कोष स्थापना, केन्द्रीय तहमा ऐक्यबद्धता कोषका रूपमा केन्द्रीय तरलता कोष स्थापना र केन्द्रीय विपद व्यवस्थापन कोषको पहलकदमी अर्को सत्प्रयास बनेको छ। अभियानको वित्तीय जोखिम सामनाको साथै विभिन्न साझा मुद्दाहरूमा अल्प, मध्य र दीर्घकालीन सहकारीको मार्गचित्रसहित राष्ट्रिय सहकारी ब्याङ्कसँग सहकार्य भएको छ। चुनौतीले चिनाएका यी र यस्ता अवसरहरूलाई सङ्घले रणनीतिक योजनामा विपद तथा महाव्याधि लक्षित उत्थानशीलता तथा प्रतिकार्य योजना मार्फत कार्यदिशा प्रदान गरेको छ। बचत तथा ऋण सहकारी संस्थाहरूको सञ्चालनमा सम्भावित जोखिमबाट संरक्षणको लागि सहकारी ऐन 2074 र नियमावली 2075 को व्यवस्था अनुरूप राष्ट्रिय जगेडा कोषको रूपमा नेप्सकुनमा रहने स्थिरीकरण कोषमा सदस्य संस्थाहरूबाट योगदान सङ्कलनको कामले तीव्रता पाएको छ। प्रविधिको क्षेत्रमा समेत नवीनता पस्कने प्रयास स्वरूप नेप्सकुनले सहकारी अभियानमा हाल प्रयोगमा रहेका प्रविधिको अवस्था अध्ययन गरी प्रमाणीकृत प्रविधि आन्तरिकीकरण एवं हस्तान्तरणको प्रक्रिया अगाडि बढाएको छ। उच्च स्तरको प्रविधि विकाससँगै सञ्जालको काममा पारदर्शिता, जवाफदेहिता र प्रभावकारिता ल्याउनेछ। आबद्धता तथा करार्य ऐक्यबद्धता, स्रोतहरूमा पहुँच र एकरूपता, कार्य सञ्चालनमा स्तरीयता तथा स्वनियमन र सुशासन गरी चार प्रमुख रणनीतिक उद्देश्यका क्षेत्रहरूको अधीनमा रहेर नेप्सकुनले वार्षिक लक्ष्य निर्धारण गरेको छ। अन्तर्राष्ट्रिय सञ्जाल विस्तारको क्रमलाई थप उचाइमा पुर्याउन अन्तर्राष्ट्रिय सहकारी महासंघ आइसिए को सदस्यतासँगै नेपालमा अन्तर्राष्ट्रिय गोष्ठी आयोजना मार्फत ज्ञान र अनुभव आदान प्रदान एवं पर्यटन प्रवर्धनमा पनि सहयोग पुर्याउने कार्यक्रममा नयाँपन सहित प्रभावकारी बनाउँदै सम्बन्धका आयामहरू घनिष्ठ र फराकिलो बनाउने छँदैछन्। यसबाहेक छुट्टै बचत तथा ऋण सहकारी ऐनका लागि जारी बहस पैरवीलाई घनीभूत बनाउँदै साकोस एकरूपता प्रणाली सुदृढीकरणका नवीन कार्यक्रमहरू यस वर्षको योजनाले समेटेको छ। यी समग्र गतिविधिहरू मार्फत अन्ततगत्वा दिगो विकासका विश्वव्यापी लक्ष्यहरू हासिल गर्ने दिशामा नेप्सकुनका पाइला उद्यत रहनेछन्। सङ्घले अगाडि सारेको योजनाको सफलतासँगै अभियानको श्रीवृद्धिमा नेप्सकुन, सरकार, सम्बद्ध सरकारी निकायहरू, सबै विषयगत केन्द्रीय सङ्घ, प्राज्ञिक वृत्त, नागरिक समाज र सञ्चारकर्मीहरूको साथ सहयोग र सकारात्मक सुझावको अपेक्षा गर्दछ। धन्यवाद। जय सहकारी।